आजको लागि चाहिँ भाइले सहयोग गरेको छ। अब यसो खाजा खाने पैसा यसो दिउँ भनेर नि, यहाँ त अब खाजा खाने ठाउँ छैन। यहाँनिर धुप बाल्ने चाहिँ कता? यो धुप भित्रै बाल्नु कि कसो पो? ए ल, मैनाराजा मैनारानी प्रवेशद्वार। हेरेँ त म मैनाराजा मैनारानी कस्तो रहेछ बरको रुख। बाटो गाह्रो रहेछ तर मैनाराजा मैनारानी पुग्छ कि पुग्दैन नि भन्ने कुरो चाहिँ हो। ए सुन्नुहोस् त, यहाँ यो कतिको टाढा छ मैनाराजा मैनारानीको मन्दिर चाहिँ?
त्यही हो।
ए ऊ त्यहाँ माथि डाँडामा यो गाडी नै जान्छ?
गाडी जाने उ त्यहाँ राख्नुपर्छ, ऊ चोक छ नि,
ए चोकमा राखेर निस्किनु पर्ने?
त्यहाँ गाडी छ, त्यहाँ राख्नु अनि उता मान्छे मात्रै जाने।
ए ल हुन्छ
त्यहाँ छ नि गाडी।
हुन्छ। राजा मैनारानी ए यहाँ आइपुगेको छु। हुन त बाटो नै यही हो, म के अरे चुहारको बाटो हुँदै, तैपनि धेरैचोटि हिँडिसक्दा पनि यहाँनिर निक्लेको थिएन, आएको थिएन। आज चाहिँ यहाँ आएर भिडियोहरू लिने मौका मिलेको छ। माथि जाउँ है त। उकालो लाग्यो है। अब यहाँनिर भ्लग बनाउँदै बनाउँदै यहाँ खुब रमाइलो भइरहेछ। ओहो लो लो लो, ठोमानी ठोमानी नि छेक्कोमा छाचे अनि लो पूजा मुसी बानी यहाँ टाइया लो। ए ल खाना नजिकै खिम। ए उनको भोसुर होमताङ अङ्क इटरीको लोन्या खिम लोन्या यसो यो मन्दिर हेरेर जाउँला भनेर नि छिरेको। हेर्नु होला मैनारानी मन्दिर बेलाका 7 महिना भयो नि। त्यो भित्र चाहिँ भिडियो खिच्न मिल्छ मिल्दैन थाहा भएन, तैपनि जाउँ त कस्तो रहेछ। ल यही हो मन्दिर। ए मैनारानी अनि मैना राजा चाहिँ ए मैनारानी मैना राजा यो मैनारानी चाहिँ पल्लो। यो सधैँ यसरी पूजा चल्छ कि आज विशेष?
सधैँ चल्छ। ए ल एकचोटि म हेर्छु, पहिला दर्शन गरेर जाउँला। आफ्नो पुर्खाहरूको दर्शन गर्नुपर्छ। यस्तो छ। मैनाराजा मैनारानी गीतमा चाहिँ धेरै सुन्दै गरेको हो। आज यो ठाउँमा भिजिट गर्न पुग्यो। म जाने उता बाटोतिर। पहिला पहिलाको यस्तो यस्तो ठाउँमा बसेका थिए। 2200 2400 राज्य भनेको यिनीहरूलाई नै भन्दा हुन्। थुप्पडा देखाउँ न त आएको बेला यसो। अब यहाँ आइयो, दर्शन गरेर जाउँ। के छ नि यो दर्शन गर्नुपर्ने चाहिँ के के हो? यहाँ चढाउनु पर्ने के छ, कसो छ?
ए भाइ, को दोकान हो? चान्चुने पैसा पाइन्छ, खुजुरा उतो
त्यस्तै हो। ल कहाँदेखि जानुपर्ने? ल एकजनाले मलाई डुलाउनु, ल एकजनाले खिच्दै, ल एकजना तपाईँ नै मलाई डुलाउनु न यहाँको त। कता कता के के गर्नुपर्ने हो? यहाँनिर धुप बाल्ने चाहिँ कता? ए यहीँ नै पूजा गर्ने हो, यति नै हो?
यता।
हुन्छ हुन्छ।
भने अब खानु पाउँछ, खानुहुन्छ।
यो चाहिँ मैना राजा कि मैना रानी हो?
मैनारानी।
मैना राजाको
उताको चाहिँ राजा।
यो चाहिँ रानी।
हजुर।
ए ल, यो धुप भित्रै बाल्नु कि कसो पो?
भित्र बाल्नु अनि
ए आधा आधा होला उता उता। ए अहिले यो मात्र चलिरहेछ, अहिले
हजुर, उता पनि चलिरहेछ।
बन्द छैन कि खुल्लै छ?
छैन, खुल्लै छ।
दुइटै दर्शन गरेर जाउँला नि। छिर्नै पो गाह्रो हुने रहेछ क्या नि।
अहिले भिड छ।
सधैँ यस्तै हो कि?
यो वैशाख पूर्णिमा, मङ्सिर पूर्णिमा र भदौ पूर्णिमा भिड लाग्ने हो।
ए ए ए पूर्णे पूर्णिमा चाहिँ भेटघाट हुँदो रहेछ होइन?
हजुर, पूर्णिमा। हजुर, अरू बेला त्यही एक दुईजना हुन्छ।
भनेपछि ठ्याक्कै समयमा पो आइपुगेको रहेछु म त नि।
हजुर, अहिले टक्क पूर्णे पनि पर्यो।
यो के अरे मैनाराजा मैनारानीको गीत चाहिँ धेरै सुनियो, अब मन्दिरमा चाहिँ पुगेको थिएन।
हजुर हजुर,
त्यस्तो रहेछ। यहाँनिर छिरी हेरौँ न नि, खोइ कता बालेर कता चढाउनु पर्ने कि?
यता बालेर उता राख्थ्यो।
आया हो, बालेर यहीँ नै पर्छ। यो सबै लाइनमै हो।
5 रुपियाँ लिएर
हो, निकै लामो पो हुने रहेछ नि। अब एउटा ल, अब एउटा बाटुवाले बाटोमा मन्दिरलाई भेट्दाखेरि फुल चढाउन सकिएन, फुल बिना यो भेटेको चढाउँला।
निकै लामो लाइन। होइन गरिसकेको। ए यो चाहिँ चढाउनै बाँकी छ नि। हो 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 नि, भेटी मात्रै पो चढाइयो त। ल्याएर ल ल पुर्खाहरू ल, अनि फेरि भेटी चढाउँला नि। अब मसँग फुलहरू केही पनि छैन, पैसा चढायो। यस्तो ठिक छ ठिक छ ठिक छ। लु अब दर्शन पनि गरियो मौकाले। हिँड्दा हिँड्दै एउटा बाटो आइपुग्यो। के के चाहिने हो अब पुरा मन्दिरमा ल्याउनु त सकिएन। यो प्रसाद लु लु बाजेले यो ल अब यता निस्क्यौँ त। ल चाहिँ गोजीमा राखेर यहाँ चाहिँ अब खै के गर्नु, के त छैन। ल यो उचाल्नु पर्ने
पूजा गरेर उचाल्नु।
पूजा गरेर। ल ट्राई गरेँ त। यहाँ टेक्नु पाइएन, यहाँ माथि चामल थिएन। ल आम्मा एक इन्च पनि उठाउन झनै सकिएन हौ, चिल्लो रहेछ नि, निकै ठुलो पो रहेछ। खास यसको अर्थ चाहिँ के होला यो थाहा छ भाइहरूले? ढुङ्गा उचाल्ने यो एकचोटि ट्राई गर्छु ल। चिल्लो रहेछ क्या नि। आम्मा हो भएन ल, के फरक पर्दैन ल। अनि यता छैन अब लाइटर मेरो फेरि कहाँ छुट्यो? ए बाल्नु पर्ला अहिले। यता फेरि छिर्नु पऱ्यो है। आमा नि लाइन त।
कानमा टाइपले
ए पूजा यता ल, अक्षता छैन अब त्यही हो, अबिर दियो। ल
ल खाली भन ल।
खै यहाँ चाहिँ कता पूजा गर्ने हो, के छ है भित्र? ए पुजारी उहाँ। ल
गरे चिया खाने
ल चिया खाएर।
टिका पैसा त हाल्यो है,
ओह
हाल्यो एउटा
फुट्रा छ त।
म चाहिँ लाटो छ। म चाहिँ कति नभन।
यो यत्तिकै भिडभाड हुने हो
होइन, यो आज मेला हो।
आज?
हजुर
ए मेला भएर अलि भिडभाड।
हजुर
तपाईँले मलाई 10 मिनट समय दिन सक्नुहुन्छ? बरु भक्तजना 10 मिनट भनेर म चाहिँ भ्लग भिडियो बनाउने मान्छे, ठ्याक्कै यहाँ आइपुगेँ, दर्शन पनि गर्न पाइयो।
हजुर।
अनि यसको बारेमा थोरै तपाईँ पुजारी भएपछि केही थाहा होला नि त, मैनाराजा मैनारानीको बारेमा बुवाले भन्नुपर्छ।
नै त बुवालाई भन्नुपर्छ। हजुर
त्यो के अरे गर्न पायो भने अब अलिकति संसारमा पनि फैलिन्छ एउटा कुरा।
हजुर
अर्को कुरा यसको बारेमा जान्न धेरै मान्छेले चाहिएको पनि हुनसक्छ।
हजुर
अब हामीले नै जान्न चाहिरहेछौँ। म पारी होमटाउनको मान्छे, भोसुको मान्छे, यहाँको यो मैनाराजा मैनारानीको बारेमा धेरै जिज्ञासा भएर आज छिरेको, ठ्याक्कै मौकामा छिरेछ।
हजुर हजुर।
ल अनि एकछिन
त बुवालाई भन्नु न एकचोटि, त्यो उसलाई बाजेलाई भन्नु न।
ल एकचोटि भन्नु त नभए भक्त जानु पर्यो। 10 मिनट समय मागेर भए पनि के अरे एकछिनै म निस्किन्छु।
छिटो आउनु।
ल के अरे यसको बारेमा के के हो सर ल एकछिनै।
सकेपछि निस्किसकेपछि तपाईँले 3 फन्को गर्नु।
ल येल्लो येल्लो 3 फन्को गर्नुपर्छ यसलाई, दुइटैलाई यसलाई 3 फन्को 3 फन्को। ल ल
यो रङहरू यता गरेर न यसरी।
ल यो 3 फन्को घुम्नुपर्ने रे। यो सानो भाइले आज गाइड गरिरहनु भएको छ, क्यामेराको लागि पनि सहयोग गरिरहनु भएको छ। 3 फन्को घुमाउँला। ल यो विशेष धार्मिक आफ्नो आफ्नो विशेष विशेषता हुन्छ। ल
बाहिर भन्दा पनि भित्र झाँक्री हुन्छ।
यस्तो छ। ल यहाँ चाहिँ 3 फन्को पुग्यो। अब पल्लोमा 3 फन्को गरौँला।
ल
अब बसन्त टाइममा ढिलो मुयाङ अब उलोङ नि होला।
ओहो, यहाँ त निकै ठुलो रहेछ, भित्रभित्रै पो फन्को मार्नुपर्ने रहेछ। राम्रो छ। मसँग चाहिँ फुल भएन, उल्टो घुमेँ कि सुल्टो घुमेँ, तैपनि अब घुम चाहिँ घुमियो। एउटा बाटुवाले हिँड्दै गर्दा दर्शन गर्दाखेरि फुल नहुन सक्छ। ल यसले फन्को बाबु हो। ल दुई फन्को, यसले तिन फन्को।
अब शिवलिङ्गमा हौ भनेको त बाहिर त नि शिवलिङ्गमा।
ए ल है, ल है भाइहरू, ल तिन फन्को भयो। यो मैनाराजा मैनारानी मन्दिर होइन, यो हाम्रो विशेष यो के अरे पुर्खाहरू नै होला होइन।
हजुर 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 हजुर।
यसको बारेमा के छ कसो छ एकचोटि सरस्वती भन्दै जानुहोस् न।
यसको बारेमा यसको पुरा यसको चाहिँ के भने इतिहास यसको पहिलेदेखि नभएको कारणले अहिले भन्न सकेको छैन होइन।
हजुर हजुर। ओ
यो कस्तो उत्पत्ति भयो, कहिले भयो, कहिले कस्तो भयो भन्ने कुराहरू अहिलेसम्म थाहा छैन।
अँ हजुर हजुर
अनि यो मैनाराजा मैनारानी शिव पार्वती पनि भन्छन्, यता शिव अरे यता पार्वती अरे होइन।
हजुर हजुर
त्यही पार्वती पनि हो, यही हो, ऊ पनि हो, रानी पनि हो।
हजुर हजुर अँ
अनि के हो भने यो हाम्रो यो पुर्खाहरूले हाम्रो पुर्खाहरूले गर्दै आयो होइन, हाम्रो पुर्खाहरूले पनि थाहा भएन।
ए ए
थाहा नभएको कारणले यो हामीले पनि अहिलेसम्म यसको इतिहासहरू भन्न सकेको छैन।
लेख्न चाहिँ नलेखेको हुनाले गाह्रो भयो।
ए हजुर हजुर, नलेखेको हुनाले अहिलेसम्म यसको इतिहास भन्नु सकेको छैन।
हजुर हजुर
र यहाँ अब यो भक्तजनहरू यहाँ आउँछ होइन, मलाई धेरैजनाले मलाई सोधिरहेको छ, अनि त्यस्तै मैले भनिरहेको छु।
हजुर हजुर
र यो हाम्रो यहाँ यो मैनाराजा मैनारानीमा तपाईँको यहाँ बाकल घर छ होइन, बाकल गर्छ, बाकल पुगिरहेको छ।
हजुर हजुर ओ ए
अब जुनै उहाँलाई चिताउनु भएको कुराहरू होइन, यो पनि अहिले पुरा भएको छ।
हजुर हजुर हजुर
यहाँ वास्तवमा भन्दाखेरि यो हाम्रो मन्दिर यो पुरानो हो, यो पुरानो यो शिलाहरू हुन्।
हजुर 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 ए
तर यहाँका स्थानीय यहाँका प्रतिनिधिहरूले यो चास नभएर यस्तो पछारिएको यो हेर्नुहोस्।
भनेपछि अब चासो एकदमै लिनु पर्यो।
हजुर, तपाईँ पनि राई नै होला।
हजुर हजुर एकदम।
हजुर। अनि यसबारेमा के हो भने अब मैले पटक पटक मैले यहाँका प्रतिनिधिहरू यहाँका स्थानीयहरू पनि भनिरहेको पहिलेदेखि मैले भनिरहेको छु, तर कानै थाप्दैन।
हजुर अँ
वडामा पनि काम कानै थाप्दैन, तल नगरपालिका पनि कानै थाप्दैन, हुन्छ हुन्छ भन्छ, त्यत्तिकै छोडिदिन्छ। र यस्तो हाम्रो मन्दिर धेरै पछाडिएको हो यहाँ यस्तो।
हामीले पनि कुरा उठाउँला नि त, सके ठाउँमा सकेसम्म हाम्रो कुरा बिक्ने ठाउँसम्म हामीले पनि आवाज उठाउँला।
हजुर हजुर। अनि मैले यस्तै अलिअलि बजेटहरू यस्तो हुन्छ होइन।
हजुर हजुर
तपाईँहरूको यो बस्ने कुर्सीहरू त्यो अस्ति मङ्सिरमा मैले
ए हजुर हजुर
ल्याएको, त्यो 32,000को, मान्छेले पत्याउँदैन होला, 32,000को त्यो 32,000 मैले ल्याएँ।
हजुर ए हजुर होइन पर्छ।
अनि यो यस्तोहरू मलाई ढलाइ सलाइ गर्दै आएको छु होइन।
यो यिनीहरू
अब
अनि यो यसको थोरै विशेषताहरू चाहिँ यहाँ आउनुहोस् भन्दै जानुहोस्, म सरस्वती खिचेर लान्छु होइन।
हजुर
अब यहाँनिर यसरी राख्नु भएको छ यो, अनि यो ढुङ्गाको अर्थ
हजुर हजुर। यो ढुङ्गा तपाईँको यो हाम्रो यो पुर्खादेखि यो यहाँ रहेको, हजुर, यहाँ यो उचाल्ने ढुङ्गा हो।
यही नै रहेको यो।
अनि यो यहाँ यो मूर्तिहरू सबै तपाईँको यो पहिले यहाँ ठुलो दरबार थियो अरे, ठुलो दरबार थियो अरे होइन।
ए
अनि तपाईँको त्यो भूकम्प गएपछि तपाईँको सबै भत्केपछि यो मूर्तिहरू कसैको खुट्टा छैन, कसैको टाउको छैन, कसैको हातहरू छैन, हजुर, सबै त्यस्तो काटिएको छ।
हजुर हजुर ए यो मूर्तिहरू त्यसरी भएको। ऊ त्यो इँटा कि के त्यो चाहिँ के हो खास?
हजुर, कुन चाहिँ भन्नुभयो?
त्यो भित्ताको इँटाहरू?
ए त्यो सबै इँटै हो।
ए त्यो पहिला मूर्ति
इँटै हाम्रो हजुरबाहरू हाम्रो बुवाहरूको पालामा यो शिलाहरू मात्रै उभिरहेको थियो।
ए शिलाहरू मात्र थियो त्यहाँ सबै।
हजुर हजुर, शिलाहरू मात्रै उभिरहेको थियो। अनि यहाँ भक्तजनहरू आउने, दर्शन गर्ने, बस्ने ठाउँ पनि पानी परेको पनि थिएन। अनि म उमेर भएपछि मबाट अलिअलि यस्तै यस्तै माग गर्दा गर्दा अलिअलि तपाईँको यो काठमाडौँ तपाईँको अशोक राई मन्त्री हुँदाखेरि उहाँले यो 20 लाख एक बिसमा उहाँले प्रदान गर्नुभयो।
ए हजुर हजुर।
यो हामीले यो बनायौँ।
र यो के अरे त्यो सिँढीहरू होला एक ए यो एक बिस ए
हजुर हजुर, होइन यो मात्रै हो। हजुर, यो चाहिँ हाम्रो सुरेन्द्र एमाले सुरेन्द्र, तपाईँ अध्यक्ष सुन्नुभएको होला नि।
हजुर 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 हजुर।
अध्यक्ष सुरेन्द्र हुँदाखेरि सुरेन्द्रको पालामा सब भएको यो तलको गेटहरू, यो टोइलेटहरू, यो सिँढीहरू सबै उसको पालामा बनेको।
ए
अहिले चाहिँ हाम्रो अध्यक्षले यहाँ बजेट पिटिक्कै हाल्नु भएको छैन।
ए ए अनि यो पूजा चल्ने चाहिँ कहिले कहिले कि सधैँभरि खुल्छ कि प्रत्येक दिन?
5 वर्ष प्रत्येक दिन नै।
ए अलिक भिडभाड चाहिँ कहिले कहिले हुने रहेछ?
हजुर, प्रत्येक दिन यही मङ्सिर पूर्णिमा र वैशाख पूर्णिमा।
मङ्सिर पूर्णे र वैशाख पूर्णे?
हजुर, अनि अरू बेलामा तपाईँको आउँछ मान्छे, आउँछ आउँछ जान्छ, त्यस्तै छ।
ए ए
र यो हाम्रो यहाँ धेरै पछाडि हो कि यो हाम्रो मन्दिर।
त्यो होइन, अब मैनाराजा मैनारानी भन्ने कुरा कथा त गरेको धेरै पहिलेदेखि सुनेको, तर यहाँ म यही बाटो हुँदाखेरि पनि छिरिराखेको थिएन, पाएको थिएन।
हजुर हजुर हजुर
आज चाहिँ संयोगवश अब यहाँ म गाउँ हिँडिराखेको मान्छे चढेर छिरेर आउन भन्दाखेरि ठ्याक्कै यो आज चाहिँ यो ठ्याक्कै यो मैनारानी मैना राजाको मेला पनि रहेछ भन्ने बुझियो।
हजुर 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 हजुर। अनि हजुरको चाहिँ
मेरो होम टाउन भोसुर।
हो त।
हजुर, यसो यो घर जाने क्रममा यसो दर्शन गरेर जाउँला भनेर निस्केको, ठ्याक्कै मौकामा आइपुगेछु।
अनि हजुर, अनि यस्तो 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 यो हाम्रो मन्दिरको, हजुर, यो हाम्रो मन्दिरको यसको इतिहासहरू पहिले हाम्रो पुर्खाहरूले पनि लेखेर राख्नु भएन, त्यत्तिकै यो अहिले यसो।
हजुर हजुर। होइन, यो अधिकांश होइन, सबैजसो यस्ता यो पुरानो हाम्रोतिरकोहरू कसैले पनि लेखेर राखेको छैन, हाम्रो इतिहासै छैन एउटा कुरा लेखेर।
हजुर हजुर
अब भनेको कुरा सुन्दै सुन्दै आउँदाखेरि अहिलेको जुन के अरे अवस्थामा आइपुग्दाखेरि हामी त्यो इतिहास मान्दैनौँ भनेर भनिदिने खालकोहरू छन् अहिले।
हजुर, छन् छन्।
तर हाम्रो भनेको लिखित नभए मौखिक इतिहास हो, त्यस्तो छ, समस्या चाहिँ छ।
हजुर हजुर,
हुन्छ ल, अब बाजे तपाईँ अब यो राई नै पर्नुभयो होइन?
राई होइन, राई बन्ता राई मार्छा पाछा।
कुन राई पर्नुभयो? मार्छा भाषा।
हजुर
ए अब यो के अरे यो मन्दिरले पनि राईलाई नै पुजारी माग्दो होला।
हजुर हजुर, हाम्रो पुर्खा म समेत तपाईँको यहाँ 8 पुस्ता हुँदैछ।
8 पुस्ता।
हजुर हजुर, बाबाले गर्दै ल्याएको होइन, अनि बुवाहरूले गर्दै ल्यायो, अनि बुवा पछि म पछि अब छोराहरूले पनि गर्दै लान्छ, यस्तै छ।
ए हजुर हजुर हजुर। ए ए अनि तपाईँ पछि यता छोरा।
छोराहरू, हजुर, छोराहरू।
ए ए हुन्छ ल, धन्यवाद समय दिनुभयो।
हवस् त, जानी नजानी यस्तै यस्तै कुराहरू भन्नु पऱ्यो होइन अब।
अब यसको लागि हजुर होइन, ठिक छ। अब यसको लागि हामी पनि के अरे आवाज उठाउने ठाउँमा पुग्दाखेरि आवाज उठाउँछौँ हाम्रो यो धार्मिक
हजुर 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 हजुर, एकदमै भाइ, एकदमै त्यसो लागि तपाईँहरू लागि पर्नुभयो भने धेरै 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 धन्यवाद हो।
कुराहरू। हजुर, एकदम एकदम धन्यवाद।
हजुर हजुर,
ल हस् त, ल ल घुम्नु त घुमियो, कता घुम्नु पर्ने थियो, फेरि एक राउन्ड
यो यस्तो यो सबै फोहोरहरू तपाईँ तिमीहरूले तिम्रो काम के छ?
घुमेर
यहाँ एकचोटि नानीको फोटो खिचौँ न, यस्तो भिडमा हेर त हुन्छ।
ठ्याक्कै
अब खिच्नु त, यस्तो खिच्नु त, मान्छे
ल
खिचौँ त।
म बाहिर
खै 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 नानी हौ, खै म पछि अब खै खै
आउनु त बाजे। गयो तिनीहरू।
टिका अब बनाउनु पर्छ, ए बनाउनु पर्छ। चिया नि खै कि सकेर त्यता।
आउनु त यस्तो छ यहाँ। आजको लागि चाहिँ भाइले सहयोग गरेको छ। अब यसो खाजा खाने पैसा यसो दिउँ भनेर नि, यहाँ त अब खाजा खाने ठाउँ छैन। ल भाइ, धेरै त छैन, ल क्यामेरामा सहयोग गर्यो, धन्यवाद ल भाइ।
म एक्लै हिँड्छु कि यस्तै हो भिडियो त हुन्छ हुन्छ भाइ, एकदम धन्यवाद।
फेरि आउनु नि।
ल दर्शन गरेर फर्किने बेला भयो, सबै फर्किने क्रममा छन्, म पनि फर्किँदैछु। यस्तै छ यो मैनाराजा मैनारानीको मन्दिर, दर्शन गर्ने मौका मिल्यो। एउटा बाटुवाले हिँड्दा हिँड्दै मन्दिर भेटिन्छ, पाटी पौवा भेटिन्छ, हरेक कुराहरू भेटिन्छ। दर्शन गर्दै हिँड्ने हो।